हालै प्रतिनिधि सभा निर्वाचनले नेपाली राजनीतिमा एउटा ठूलो सन्देश दिएको छ। यो चुनावबाट स्पष्ट भएको छ कि अब नेपाली जनता जात, धर्म, वर्गको नाममा विभाजित हुन चाहिँदैन। यदि कुनै राजनीतिक दल धर्म, जात वा वर्गको नाममा राजनीति गर्न खोज्दै भन्ने त जनताले त्यसलाई दलहरूलाई निर्वाचनबाट घरको धुलो जस्तै बाँधेर फाँकिने क्षमता राख्न भन्ने त सन्देश यस पटक दिएको छ भन्ने यसपालिको चुनावमा परिणामले दिएको छ। नेपालमा विशेष गरी मधेस क्षेत्रमा शिक्षाको कमी र सामाजिक विभाजनका कारण बेला बेला जात, धर्म, वर्गको नाममा द्वन्द्व हुने गरेको देखिन्थ्यो। यही परिस्थितिको फाइदा उठाउँदै विभिन्न मधेसीवादी दलहरू दशकौंदेखि आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न आएको आरोप समेत लगाएको छ। टोल टोलमा नयाँ बाटो खोल्ने, आफूलाई मधेसको मसिहा घोषणा गर्ने अनि चुनावको सामना गरिब र सोझा जनतालाई विभिन्न प्रलोभ देखाएर भोट माग्ने प्रवृत्ति मधेसको राजनीतिक लामो समयदेखि देख्दै आएको छ। तर चुनाव जितिसकेपछि मधेसका विकास गर्नको सट्टा मन्त्री पदको कुर्सी मात्र तोक्ने प्रवृत्ति देखिएको भन्दै जनता र असन्तुष्टि बढ्दै गएको थियो। केही दिन अघि मात्र सञ्चार माध्यम रातोपाटीमा प्रकाशित समाचार अनुसार सरसिंह भण्डारी नामक एक नेता 19 पटक मन्त्री बनेर तर उनको आफ्नै घर अगाडिको बाटो समेत पक्की छैन, न त क्षेत्रमा बेहतरिन अस्पताल र न त शिक्षा रहेको छ। यो समस्या केवल एक व्यक्तिको मात्र होइन, धेरै मधेसवादी दलहरूको राजनीतिक पनि यस्तो ढाँचा चलेको आरोप समेत लगाएको आएको छ। सामान्यतः चुनावमा 2-4 सिट जितेर अनि सरकार गठनको बेला काङ्ग्रेस, एमाले, माओवादीलाई समर्थन गरेर मन्त्रालय लिने तर जनताको हितमा खासै काम नगर्ने भन्ने आलोचना पनि आएको हुँदै आइरहेको छ। यसपटकको निर्वाचनमा भने मधेसी जनताले यही पुराना शैलीको राजनीतिलाई काडा जवाफ दिएका छन्। प्रतिनिधि सभा तरफ मधेसमा जम्मा 32 र 33 सिट रहेको छ, तर यो चुनाव 32 वटै सिटमा कुनै पनि मधेसवादी दल विजय हुन सकेको छैन। यसले के देखाएको छ भन्ने मधेसी जनता अहिले पहिलो भन्दा धेरै सचेत राजनीतिक रूपमा परिकल्प र आएको छ। यसअघि यसको अर्थ सबै मधेसीवादी दल समाप्त भएर भन्ने होइन। धेरै दलहरूले मधेसी जनतामा महत्त्वपूर्ण योगदान दिएका छन् र मधेसी जनताको अधिकारको लागि सङ्घर्ष पनि गरेका छन्। तर मधेसको समस्या केवल भोटको राजनीतिमा सीमित गर्न प्रवृत्तिलाई रोक्न आवश्यक थियो, जुन यसपटकको सम्भव भएको देखिन्छ। अहिलेसम्मको तथ्याङ्क अनुसार समानुपातीतर्फ जसपा नेपाल 62,513 मत प्राप्त भन्ने जनमत पार्टी 26,218 मत प्राप्त गरेको जानकारी आएको छ। अब मधेसबाट निर्वाचित 33 जना सांसदहरूलाई ठूलो जिम्मेवारी आएको छ। मधेसमा अहिले पनि शिक्षाको अभाव, गरिबी, स्वास्थ्यको सेवाको कमी, किसानको समस्या जस्ता धेरै चुनौतीहरू रहेका छन्। त्यसैले आगामी 5 वर्षभित्र यी समस्याहरू समाधान गरेर मधेसी जनताले देखाएको चेतनालाई सही परिणामित गर्न जिम्मा निर्वाचित सांसदहरूलाई सरकारको काँधामा आएको छ, बालेन सरकारको काँधामा आएको छ। हिमाल पहाड तराई केही छैन पराई भन्ने नारालाई अब व्यवहारमा उतार्नुपर्ने समय आएको छ। अत्यन्तै लोकतान्त्रिक अधिकार प्रयोग गर्दै मतदान मार्फत परिवर्तनको सन्देश दिएको सम्पूर्ण मधेसी जनतालाई हार्दिक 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 धन्यवाद दिएको छ। साथै सबैको मधेसीवादी दलहरूलाई पनि अब भाषण र शोषण मात्र होइन, वास्तविकता काम गरेर जनताको विश्वास जित्नुपर्ने सन्देश यसपटकको चुनावले दिएको छ।
यस्तो महत्त्वपूर्ण।